नमस्कार, 안녕하세요। सदा जस्तै आज पनि म तपाईहरुलाई EPS अन्तर्गतको यो न्यू रिभाइज टेक्स्टबुक अन्तर्गत रहेर 43 च्याप्टर अर्थात् सासिप सामगुवामा रहेर खन्छुक सिगोङ, खन्छुक भनेको भवन अनि सिगोङ भनेको निर्माण, भवन निर्माण सम्बन्धी युनिटमा रहेर कोरियामा भवन निर्माण गर्ने प्रक्रियाहरू के कस्ता छन्, तिनलाई चाहिने शब्दावलीहरू के के हुन्, भवन निर्माणको प्रक्रियामा कुन कुन ग्रामर युज हुन्छन्, भवन निर्माणमा चाहिने औजारहरू के के हुन् र भवन निर्माणमा चाहिने ठुला उपकरणहरू के कस्ता छन् त र यसका क्वेसन एन्सरहरू के कसो हुन्छन् भन्ने समग्रमा पाठ लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर मलाई अबको एक घन्टा पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने विशेष आशा गर्दै क्लासलाई अगाडि बढाउन चाहे। यहाँ देख्न सक्नुहुन्छ हामीले विभिन्न उपकरणहरू सहित भवन निर्माण सम्बन्धित लिक देख्न सक्छौँ। यहाँ भनिएको छ खफुचिबोल सल्छी हागो नाम्यन, यो फर्मा जडान गर्ने काम गरिसकेपछि फारो खङ्क्रितुल थासरेयो कङ्क्रिट खनाइन्छ। कोरियामा यो खफुचिप भनेको के हो त भन्दा ढलान गर्नु पूर्व बाहिरको हावालाई भित्र पस्न नदिने र भित्रको हावालाई बाहिर जान नदिने, विशेष गरी घर कोठालाई गर्मी र जाडोमा सन्तुलित पार्नका लागि फर्मा जडान गरिन्छ। त्यो फर्मालाई खपुचिप भनिएको हो। सल्सी आगो नाम्यन जडान गरिसकेपछि फारो खङ्क्रित थासरे हो सिधै कङ्क्रिट खनाइन्छ अथवा मसला खनाइन्छ भनेर सोध्यो। छेग्यल साङथेरुल छमगमेया थेनिका, यो निष्कर्षको अवस्था, अन्तिम प्रोसेसको अवस्था छमगम हेया तेनिका निरीक्षण गर्नुपर्ने भएकोले हारो इथुल छङदोनुन खिदारिया हाल गयो, हालकल यो, हालकल रियो, हाल कर्यो। छग्यल साङथेरुल छमगम हेया थेनिका निष्कर्षको अवस्थालाई, अन्तिम प्रोसेसको अवस्थालाई छमगम या थैनिका चेक जाँच गर्नुपर्ने भएकोले हारु इथुल छङदोनुन 1-2 दिन चाहिँ खिदारिया हाल गर्यो, पर्खिनु पर्छ होला। यो पाठमा हामीले मुनपब ग्रामरमा पढ्नेछौँ रियल थेन्दे उल थेन्दे न छ होला, नुन छ होला। विशेष गरी अवस्थाको आधारमा अनुमान लगाउँदाखेरि, पछाडिको कुरालाई अनुमान लगाउँदाखेरि, गेस गर्दाखेरि प्रयोग गरिन्छ।
यो अनुमान पछि पनि अवस्था रहन्छ भने यो रियल गर्यो उल गर्यो अन्तिम अनुमान लगाउँदा प्रयोग गरिन्छ। यसले वाक्य टुङ्ग्याउँछ, क्लियर गरिदिन्छ, सिद्ध्याइदिन्छ भने यसले पछाडि कुनै सिचुएसन हुन्छ होला, यसो यसो गर्नुपर्छ है भन्ने जस्तो सिचुएसन खडा गरिदिन्छ। हामी यसलाई पछि पढ्छौँ। रियल थिन्दे उल थिन्दे नछ होला नु छ होला भन्ने छ भने अर्को रियल गरियो उल गरियो पनि फ्युचरको नछ होला नु छ होला नै हो। यसले कम्प्लिट सेन्टेन्स बनाइदिन्छ। यसले फेरि वाक्य फेरि अर्को मोडतिर परिवर्तन गर्न सक्ने हुन्छ। हामी ग्रामरमै पढाउँला त्यसलाई। यो पाठको अहुईमा हामीले शब्दावलीमा छल्गन भनेको रड, सरिया पनि भनिन्छ, सरिया, ख्यलसोक भनेको बाँध्ने, ख्यलसोक बाँध्ने, कस्ने, बाँध्ने, रडलाई बाँध्ने। ख्वाल्यन अहुई सम्बन्धित शब्दावली। अब विशेष गरी यो निर्माण सम्बन्धी शब्दावली भएको कारणले रडलाई बुन्ने सम्बन्धित शब्दावली अर्थात् सर्टिङ सम्बन्धी शब्दावली भनेर बुझ्दा पनि भयो तपाईँहरूले। सर्टिङ जुन घर बनाउँदा प्रयोग गरिन्छ, फलामलाई बुन्ने काम, रडलाई बुन्ने काम। त्यस्तै यो पाठमा हामीले अर्को खफुछिप सल्छी ख्वाल्यन अहुई फर्मा जडान सम्बन्धित शब्दावली। फर्मा मैले भनिसकेँ, तापक्रमलाई कायम राख्नका लागि बाहिरको तापक्रम भित्र आउन नदिने र भित्रको तापक्रम बाहिर जान नदिने। विशेष गरी गर्मी भयो भने भित्र शीतलो छ भने बाहिरको हिटले भित्र केही गर्न नपाउने, जाडो छ भने भित्र हिटर चलाइएको छ भने भित्रको हिटलाई बाहिरको चिसोले केही गर्न नसक्ने रूपमा घर भवनहरू बनाउँदाखेरि सर्टिङ पूर्व गरिने फर्मा जडानको कामलाई खफुछिप सल्छी भनेर भनिन्छ। त्यस्तै मुनवावा छङ्गोमा संस्कार र जानकारीमा हामीले यो पाठमा के पढ्छौँ त भन्दा खन्सल भनेको निर्माण, यन्जाङे क्षेत्रको साइटको निर्माण साइटको छुङजाङ बी ठुला उपकरण, निर्माण क्षेत्रका लागि प्रयोग गरिने ठुला उपकरण excavator, dozer, bulldozer, tipper, tractor अनि मिक्सर जस्ता ठुला उपकरणका बारेमा यो पाठमा हामीले पढ्छौँ। हाक्सुप मोक्फ्योमा यो पाठको मुख्य उद्देश्य, यो पाठको अभिप्राय, यो पाठले तपाईलाई दिन खोजेको ज्ञान के हो त भन्दा छल्गोनुल खेलसोक आनुन। अब यो सरियालाई बुन्ने, सरियालाई फिट गर्ने, सरियालाई बाँध्ने फाङफगवा तरिका र इयुए थे त्यसलाई कसरी बाँधिन्छ त भन्ने विषयमा र इयुए थे कारणका बारेमा किन बाँधिने हो त भन्ने विषयमा मुखको थेदाबाल सुइता सोधेर जवाब दिन सक्नुहुन्छ। सरिया बाँध्ने तरिका के हो अनि सरिया बाँध्नुपर्ने कारण के हो भनेर कसैले सोध्छ भने त्यसको एन्सर दिन सक्ने बन्नुहुन्छ। यदि तपाईलाई थाहा भएन भने त्यसको प्रश्न गर्न सक्ने बन्नुहुन्छ। त्यस्तै खफुचिप सल्सी फाङफबे थिए फर्मा जडानको तरिकाका बारेमा मुखको सोधेर थेदाबाल सुइता जवाब दिन सक्ने भन्नुहुन्छ। फर्मालाई कसरी सल्सी गर्ने हो, जडान गर्ने हो अनि त्यसको तरिकाका बारेमा सोध्न सक्नुहुन्छ र त्यसको जवाब दिन सक्नुहुन्छ। रड बुन्ने कसरी हो र खपुसी फिटिङ गर्ने कसरी हो, यानि अर्थात् समग्रमा सर्टिङको काम कसरी गरिन्छ अनि ढलानको काम कसरी गरिन्छ, बिल्डिङ निर्माण गर्दाखेरि ढलान र सर्टिङ भनेका के हुन् भन्ने विषयमा हामी बुझ्छौँ।
हामी शब्दावलीमा जान्छौँ। शब्दावलीमा छ छल्लुन ख्यलसोक ख्वाल्यन अवी रड, खेसो बाँध्ने ख्वाल्यन अवी सम्बन्धित शब्दावली, अर्थात् सर्टिङ सम्बन्धित शब्दावली। यहाँ छल्गुन भनियो रड, सरिया, त्यस्तै फेगुन हादा रड मिलाउनु, बुन्नु, कहाँ कहाँ राख्ने, फेगुन आधा मिलाउनु, रड मिलाउनु। अनि मूल पानी, मोरे बालुवा, त्यस्तै ख्यलसोक सन बाँध्ने तार, रड बाँध्ने तार, यो वेन्डिङ तार भनेर भन्छौँ यसलाई। त्यस्तै ख्यलसोक आधा बाँध्नु है, बाँध्नु, सिमेन्ट, छागाल गिटी, ख्यलसोक हेन्दल बाँध्ने औजार, रड बाँध्ने औजार, कङ्क्रिट मसला, concrete mixer truck, concrete mixer गर्ने ट्रक, मिक्स गर्ने ट्रक, यसलाई रेमिखोन भनेर पढिन्थ्यो हामीले पहिला, रेमिखोन, रेमिखोन भनेको पनि यो मिक्सर भनिएको। अनि यो थासर आधा खनाउनु, थासर आधा कङ्क्रिट खनाउनु। त्यस्तै यहाँ भनिएको छ फिरियो आधा आवश्यक पर्नु, ग्वालियो आधा कम्प्लिट हुनु, पुरा हुनु, खाजे खादा लिएर जानु, सोन्जनदोङ हाते light, torch light, torch light, अनि उम्जिगिदा हलचल गर्नु, चल्नु। अनि यो ख्योसाजम भनेको बीच पोइन्ट, बीच पोइन्ट, जस्तै यो भयो भने यो ख्योचाजम भयो। अनि क्वाक बलियरी जोडसँग, जोडसँग, फुथाकादा अनुरोध गर्नु, फोक्चाबादा भिडभाड हुनु, जटिल हुनु, जाम हुनु, भिडभाड, जटिल, जाम।
अनि थाने ओदा लिएर आउनु। अनि 충분히 प्राप्त मात्रामा, इनफ प्रशस्त, प्रशस्त पर्याप्त मात्रामा भन्न खोजिएको। खुरिमुल फोगो मुन्जाङुल वासङ आसियो चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुस्। ख्यलसोक छागबुल हार्यम्यन, सरी, ख्यलसोक छागबुल हार्यम्यन बाँध्ने काम गर्ने हो भने ख्यलसोक सनुल, ख्यलसोक सनुल, ख्यलसोक सनुल 충분히 준비해야 돼요। प्रशस्त तयारी गर्नुपर्छ। के भनियो त यहाँ भन्दा ख्यलसोक छागबुल हार्यम्यन बाँध्ने काम गर्ने हो भने ख्यलसोक सन बाँध्ने तार 충분히 준비해야 해요। 준비해야 돼요। प्रशस्त मात्रामा प्रशस्त 준비해야 돼요। तयारी गर्नु पर्छ। 건물 바닥에 빌딩को जमिनमा भुइँमा 철근을 모두 철근 रड, 철근을 रडलाई 모두 सबै फेगुन 했어요। फेगुन आधा मिलाएर राख्नु, मिलाएर राख्नुभयो, मिलाउनु भयो। फेगुनी 끝나는데 मिलाएर राख्ने काम सिद्धिएकोले हो। 콘크리트는 언제 타설해요? 콘크리트는 언제 타설해요? 콘크리트는 언제 타설해요? मसला कहिले कति बेला खन्याइन्छ? सिमेन्ट वा छागाल गिटी, मूल पानी, मोरेरुल बालुवालाई सकस मिक्स गरेर घोलेर कंक्रिट मान्द्रयो कंक्रिट बनाइन्छ। सिमेन्टसँग छागारागो मुरागो मोरेरल सकस गिटी पानी बालुवालाई घोलेर कंक्रिट मान्द्रयो कंक्रिट बनाइन्छ। ग्रामरमा छौँ हामी। रियल थेन्दे उल थेन्दे न छ होला, पछाडि यस्तो हुन सक्ने सम्भावना छ। त्यो सम्भावनाबाट जोगिनका लागि अगाडि यसो गर्दा राम्रो होला भन्ने सजेसन दिँदाखेरि, अर्थात् पछाडि हुने सम्भावना, पछाडि हुने अनुमानलाई बुझेर अर्कालाई सजेसन दिनु पर्दाखेरि प्रयोग गरिन्छ। यहाँ फाचिम हुँदाखेरि उल्तेन्दे, जस्तै नत्ता नल्तेन्दे राख्छ होला। फाचिम नहुँदा र रियल फाचिम हुँदाखेरि भिएसटी को फाचिम हटेर ग्रामरकै फाचिम आउने भयो। रियल तेन्दे छिउदा छिउल तेन्दे सोर्छ होला। मान्दुल्दा मान्दुल्दाबाट मान्दुल तेन्दे बनाउँछ होला, बनाइन्छ होला। यहाँ हेरौँ एकचोटि उदाहरणमा यसले के भन्यो, नेरुन भोलि चाहिँ थासल छागाबी मानुल तेन्दे कङ्क्रिट खनाउने काम धेरै हुन्छ होला। मेरी अगावै पहिल्यै खनाउन भन्दा पहिल्यै फेगुन साङथेरुल वागिने फोप्सिदा रड मिलाएर राखेको अवस्थालाई चेक जाँच गरी हेरौँ, मिलेको अवस्थालाई चेक जाँच गरी हेरौँ। अगावै ख्यलसोक सनुल थुनुन गसुन आमिना सिगा आल्तेन्दे बाँध्ने तारलाई राख्ने कुरा, राख्ने ठाउँ अमिनाजीले जान्नु भएको छ होला। आल्तेन्दे जान्नु बुझ्नु जान्नु भएको छ होला। हाम्बन मुरफस्यो एकचोटि सोधी हेर्नुहोस्। नासिका सुलतेन्दे मौसम जाडो छ होला, ओसुल तातु तागे इप्को खास्यो, कपडा न्यानो लगाएर जानुस् छ होला। फर्दर अनुमान। त्यस्तै फोगिवा खाछि मुन्जाङ्गुल वान्सङ आसेयो, चित्रसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, फेगा खोपुदा भोक लाग्नु, शिक्षा आधा भोजन गर्नु, भोक लाग्नु। आछिमुल आनमगस बिहानको खाना नखाएर खान नसकेर फेगा खोपुल तेन्दे भोक लागेको छ होला, शिक्षा आसे भोजन गर्नुहोस्। नेम्सेगा सीमादा गन्ध कडा हुनु, कोक छाकप चाङ्गल वाङ्गी सिकिँदा अनिवार्य काम गर्ने ठाउँको भेन्टिलेटरमा ओहोरदोहोर गर्नु, हावा ओहोरदोहोर गराउनु। थोजाङ छागा भुएनन प्राइमरको काम पछाडि चाहिँ नेम्सेगा सिमाल तेन्दे गन्ध कडा हुन्छ होला, कोक छाकप चाङ्गल वाङ्गी सिखिसेयो। अब सीमादाबाट सिमाल तेन्दे अनि वाङ्गी सिकिदाबाट सिखिसेयो भन्ने बनाउनु पर्यो अरे हामीले। अनुल छागाबुल मानी यस आज काम धेरै गरेर हिमदुल्ला गाह्रो हुनु, इल्चिक थोइगुन यस सुइदा छिटो ड्युटी छुटेर रेस्ट गर्नु। अनुल छागाबुल मानी यस हिमदुल तेन्दे, हिमदुल्दाबाट रियल आयो, हिमदुल तेन्दे, हिमदुल तेन्दे इल्चिक थैगुन हेस सिसेयो, इल्चिक थैगुन हेस सिसेयो बनाउनु पर्यो, रेस्ट गर्नुहोस्।
어둡다 अँध्यारो हुनु, 손전등이 खाजे हुँदा टर्च लिएर आउनु। अब हामीले यसमा छाङ्गोगा गोदाम 어둡다बाट 어두울 텐데 उवा यसमा 어두울 텐데 गोदाम अँध्यारो छ होला, 손전등이 खाजे ओसे हो अथवा खाजे खासे हो, टर्च लाइट लिएर जानुस्, खाजे खासे हो, खाजे खासे हो। त्यस्तै 철근 결속 작업을 하다 결속 선을 충분히 खाजे खादा 오후에 अपराह्नमा 철근 결속 작업을 할 텐데 रडलाई बाँध्ने काम गरिन्छ होला, खेलसोक सनुल 충분히 खाजे खासे हो, रड बाँध्ने तार, बेन्डिङ तार पर्याप्त मात्रामा प्रशस्त लिएर जानुस्। हादाबाट हाल्तेन्दे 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 अनि खाजे खादाबाट खाजे खास्यो, यही नै हुने भयो। रियल थेन्दे उल्थेन्दे नु छ होला, ने छ होला, इन छ होला, फ्युचरको अनुमान। त्यस्तै कुथाउमे छ 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। इत्ता हुनु, छुप्ता जाडो हुनु, फिगा हुँदा पानी पर्नु, सिरया आधा लोड गर्न पर्नु अनि कङ्क्रिट थासर आधा कङ्क्रिट खन्याउनु। होगी एक्जाम्पलले भन्छ नेल कङ्क्रिट थासल हाल्तिन्दे भोलि कङ्क्रिट खनाइन्छ होला, छुम्बिरुल छारे छुसे हो, तयारी राम्रोसँग गरिदिनुहोस्। ने हजुर 철근 결속 상태를 한번 더 점검하겠습니다। रडको बाँध्ने अवस्थालाई एकपटक अझै निरीक्षण गर्नेछु। 결속 선이 더 필요할 것 같은데 रड बाँध्ने तार अझै आवश्यक पर्ने भएकोले हो, आवश्यक पर्ने जस्तो भएकोले हो। छेगोगा 있어요, छेगो छ, स्टक छ। 창고에 결속선이 있을 것 같은데 이따바라 있을 것 같은데 있을 텐데 यसरी 있을 텐데 गोदाममा रड बाँध्ने तार छ होला, छिगा वागिने पुगेस्मिदा, मैले चेक गरी हेर्नेछु। माधुसी 냉동 창고에 들어가면 चिस्यान गोदाममा भित्र जानुभयो भने, कोल्ड स्टोरमा जानुभयो भने, कोल्ड स्टोरमा पस्नुभयो भने 추울 텐데 옷을 따뜻하게 입으세요. कपडा न्यानो गरी लगाउनुहोस्। 네, 그럼 옷을 갈아입고 갈올게요. हजुर, त्यसो भने कपडा परिवर्तन गरी लगाएर आउनेछु। कपडा खाराइप्ता, कपडा चेन्ज गरी लगाउनु। त्यस्तै हामी 3 मा 저녁에 비가 올 텐데, 비가 올 텐데, 오다बाट 올 텐데 시멘트를 옮겨야 하지 않을까요? सिमेन्ट सार्नु नपर्ला त, 하지 않을까요? गर्नु नपर्ला त, सिमेन्ट सार्ने काम गर्नु नपर्ला त। खुरे हो र खुरम छेगा। त्यसो भने मैले सिमेन्ट 창고로 옮기고 सिमेन्टलाई गोदामतिर सारेर 퇴근하겠습니다. ड्युटी छुट्ने छु। 지금 차에 철근을 실어야 할 텐데, 실어야 할 텐데 लोड गर्नु पर्ने हुन्छ होला। 누가 좀 도와줄 수 있어요? कसले केही सहयोग गर्न सक्छ? 제가 방금 작업을 끝나 쉬고 있는데 मैले भर्खरै काम सिद्ध्याई रेस्ट गरिरहेकोले हो, 도와드릴게요. सहयोग टक्राउने छु। मैले भर्खरै काम सिद्ध्याई रेस्ट गरिरहेकोले हो, 도와드릴게요. सहयोग टक्राउने छु। 방금 भनेके भर्खरै, 방금 भर्खरै। फान्जाङनिम र युसुफको संवाद छ। संवाद 2, सरी संवाद 1।
Connected.
유수프 씨, 지금부터 철근을 결속해야 되는데 결속하는 방법은 알고 있죠?
반장님ले भन्नुहुन्छ क्याप्टेनज्यूले, युसुफसी 지금부터 अबदेखि 철근을 결속해야 되는데 रडलाई बाँध्नु पर्ने भएकोले हो, 결속하는 방법을 알고 있죠. बाँध्ने तरिका थाहा छ नि, थाहा छैन र?
네, 지난번에 해봤습니다.
네, हजुर, 지난번에 해봤습니다. गत पटक गरी हेरे, गरेको अनुभव छ, जानेको छु।
가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠?
가로 철근과 तेस्रो रड र सरी खारो 철근과 ठाडो रड र सेरो 철근이 तेर्सो रड 만나는 भेट्ने 교차점의 पोइन्टमा बिन्दुमा यो ठाडो र तेस्रो भेट्ने बिन्दुमा 결속선을 묶으면 됐죠। फलाम बाँध्ने तारलाई वेन्डिङ तारलाई बाँध्यो भने हुन्छ नि, हुँदैन र?
맞아요.
맞아요, ठिक भन्नुभयो।
철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요.
철근이 움직이지 않게 फलामको रड हलचल नगर्ने गरी 결속선을 꽉 묶어야 돼요। फलामको तारले बलियोसँग बाँध्नुपर्छ।
잘못 묶으면
잘못 묶으면 गलत बाँधियो भने
콘크리트 무게 때문에 철근이 움직여요.
कंक्रिट 무게 때문에 कंक्रिट गरुङ्गो भएको कारणले 철근이 움직여요, रड हलचल गर्छ।
결속 핸들하고 결속선은 가져왔죠?
결속 핸들하고
아직.
फलामको तार बाँध्ने ह्यान्डल र 결속선을 फलामको तार बाँध्ने तार, फलामको रड बाँध्ने तार खाजे वाचियो लिएर आउनुभयो नि। रड बाँध्ने ह्यान्डल र रड बाँध्ने तार लिएर आउनुभयो नि।
안 들고 왔습니다.
아직 안 들고 왔습니다. अझैसम्म पनि बोकेर आइन।
지금 바로 가지러 가겠습니다.
지금 바로 가지러 가겠습니다. अब तुरन्तै लिन जानेछु।
창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요.
창고 안이 गोदामभित्र फोक्चा बेस एकदम भिडभाड भएर, सामानहरूको भिडभाड भएर, जटिल भएर 찾기 힘들 텐데 खोजाइ गाह्रो हुन्छ होला, 내가 다녀올게요, म गएर आउनेछु भनेर क्याप्टेनले भन्यो। अब हामी यहाँ थिदाबे फायो जवाब दिए हेर्नुहोस्मा छौँ। जवाब दिए हेर्नुहोस्मा चाहिँ 결속선을 어디에 묶어야 돼요? 결속선 कहाँ बाँध्नु पर्छ भनियो यहाँ। खारो 철근과 सेरो 철근에 맞는 교차점에 묶어야 돼요 भन्नु पर्यो। ठाडो र तेस्रो रड भेट्ने बीच पोइन्टमा बाँध्नु पर्छ। 결속선을 잘못 묶으면 어떻게 돼요? वेन्डिङ तार गलत बाँधियो भने के हुन्छ? त्यसमा चाहिँ हामीले के भन्नु पर्यो त भन्दा 잘못 먹으면 कंक्रिट 무게 때문에 철근이 움직여요। गलत बाँधियो भने कंक्रिटको तौलको कारणले रड हलचल गर्छ। त्यस्तै हामी यो 제시된 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 내일 비가 오다 भोलि पानी पर्ने, कंक्रिट 타설하다 कंक्रिट खन्याउनु। 내일 비가 올 텐데 भोलि पानी पर्छ होला। कंक्रिट 타설할 수 있을까요? कंक्रिट खन्याउन सकिएला त?
आमा मोताल गयो सायद सकिन्न होला। अत्तके आल्जी फान्जाङनिमके मुर फोल्क्यो कसरी गर्ने हो क्याप्टेन ज्यूसँग सोधी हेर्नेछु। आराबोगो छहान्तेदो बुझी हेर्नुहोस् र सोधी हेर्नुहोस् र मलाई पनि अत्तके आल्जी मारे छुसे हो कसरी गर्ने हो भनिदिनुहोस्। त्यसलाई हामीले खेलसोक शनि थ हप्ता बाँध्ने वेन्डिङ तार अझै नआउनु। ओनुल छलगुन खेलसोक छागाबोल वाल्यो आधा आज रडको बाँध्ने कामलाई सिद्ध्याउनु, पुरा गर्नु। खेलसोक शनि थ अप्सुल तेन्दे बाँध्ने तार अझै छैन होला। ओनुल छलगुन खेलसोक छागाबोल वाल्यो आलसी सिल्कायो आज रडलाई बाँध्ने काम समाप्त गर्न सकिला त। आमा मोताल गयो सायद सकिन्न होला। अत्तके आल्जी फान्जाङ निम्के मोर फुल्क्यो कसरी गर्ने हो भन्ने कुरा क्याप्टेनज्यूलाई सोधी हेर्नेछु। मुरफोगो छहान्तेदो सोधी हेरेर मलाई पनि अत्तके आल्जी मारे छुस्यो कसरी गरिन्छ भनिदिनुहोस्। हामी फारममा उच्चारणमा छौँ, प्रोनाउन्सिएसन। अब यसलाई लको पछाडि द आउँदाखेरि खाल्तुङ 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 मनमुटाव मनमुटाव खाल्तुङ मनमुटाव। फाल्ताल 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 विकास। यलसिम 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 मेहनत साथ मेहनत साथ। फाल्चन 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 विकास। त्यस्तै खाल्चुङ खाल्चुङ पियास पियास तिर्खा। मोगी माल्य पनि भनिन्छ तिर्खालाई, मोगी माल्य तिर्खा लाग्यो तिर्खा लाग्यो। अनि मुलचिल मुलचिल पदार्थ। अब यीमा शब्दावली दुईमा छ खपुचिप सल्सी ख्वाल्य नभई फर्मा जडान सम्बन्धित शब्दावली। यो लगाइएको यो फर्मा हो, यो फर्मा फर्मा यो फर्मा लगाइँदैछ बाहिरबाट। खम्बुरुल सीता बिल्डिङ बनाउनु, भवन बनाउनु। अनि खोङसाजाङ निर्माणाधीन ठाउँ, भवन बनाइरहेको ठाउँ, कन्स्ट्रक्सन साइट। खपुची फर्मा, फर्मा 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 लगाइँदैछ। खपुची सल्सी आधा फर्मा जडान गर्नु, यो जारी हो, यो फिक्स। छेगर आधा यहाँ बाँध्नु भन्ने अर्थ लाग्यो, निष्कर्षमा पुग्नु, प्रोसेस अगाडि बढाउनु भनेको प्रोसेस अगाडि बढाउनु, प्रोसेसिङ गर्नु। अब फुल्ले थाई फ्ल्याट टाई अनि वेज टाई वेट टाई tie.
फिन, यहाँ पिन भनिएको रहेछ, फिन, पिन। अनि त्यस्तै हाजुमुल आधा, हाजुमुल आधा वजन पर्नु, वजन पर्नु, वजन पर्नु, वजन, वजन पर्नु, हाजुमुल आधा वजन गर्नु अथवा यहाँ लोड गर्नु भनिएको, यहाँ लोड गर्नु। त्यस्तै खिदुङ भनियो पिलर, पिल्लर। साराजिदा भनेको हटाउँदै जानु, हट्दै जानु, लोप हुँदै जानु, लोप हुँदै जानु, लोप हुँदै जानु। त्यस्तै छल्ग आधा भनेको हटाउनु, छल्ग आधा, छल्क आधा हटाउनु, हटाउनु, छल्क आधा। त्यस्तै माजु आम्ने सामने, फेस टु फेस, आम्ने सामने। अनि याङ भनेको दुवै, दुवै, याङ सोन दुवै हात। आलमाजुन गसुल खोल्ला मुन्जाङ्गल वानसँग आसे हो। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खपुची फर्मा, खोङसाजाङ निर्माणाधीन क्षेत्र, निर्माण क्षेत्र, निर्माणाधीन क्षेत्र भन्छ, कन्स्ट्रक्सन साइट भनिएको। हाजुमुल आधा लोड गर्नु, भर्नु, वजन प्राप्त गर्नु। छेगेर आधा निष्कर्षमा जानु, यहाँ बाँध्नु भन्ने अर्थ लाग्यो। खम्बरुल चित्त भवन बनाउनु। इगोसे नेनेन बुथ से खम्बरुल सिउरेको, सिउरेको छिरेको छुम्बी जुङ्गियो तयारी चलिरहेको छ। यो जुङ भनेको चलिरहनु, कन्टिन्यू चलिरहेको। खपुची उम्बिजिगी हाङ्के विजी फिनवा फ्लेट फाइरो, फाइरो फर्मा हलचल नगर्ने गरी विजी पिन र फ्लेट चाइद्वारा छेगेर हे छुस्यो, छेगेर हे छुस्यो, छेगेर हे छुस्यो, बाँधिदिनुस्, कोसिस गरिदिनुस्। हाक्यो खुन्सै अफात खोङसा जाङ इसस, खोङसा जाङ इसस सोमी सिमे आवाज कडा छ, भोइस नोइसी छ। छलगन खेलसोक छागबोल माछा सुनिका इजे रडको बाँध्ने काम सिद्धिएकोले अब खफुचिबल सल्सियाल गयो, खफुचिबुल सल्सियाल गयो, खफुचिबुल सल्सियाल गयो, फर्मा जडान गरिनेछ। थासरुल आमेन कंक्रिटका मुगवस। अब यो कंक्रिट खनाइयो भने कंक्रिट गरुङ्गो भएर खपुचिप आरे चोगोरो खुन। अब यो खपुचिप फर्माको तल्लो साइडतिर ठुलो वाजुङल फादायो, वाजुङल फादायो, लोड प्राप्त हुन्छ, वजन प्राप्त हुन्छ। त्यस्तै हामीले यो पाठमा अर्को ग्रामर रियोल गर्यो, उल गर्यो, यो चाहिँ प्राय कुरा गर्दाखेरि प्रयोग गरिन्छ। अब यो पनि नछ होला ल, यसले कहीँ के अर्थ त भन्दा सेन्टेन्स टुङ्ग्याउने काम गर्छ। अघिकाले सेन्टेन्सलाई अझ थप्ने काम गरेको थियो, यसले टुङ्ग्याउने काम गर्छ र विशेष गरी यो बोल्ने कुरामा प्रयोग गरिन्छ। अब कोरियन भाषामा यो गा यो अयो भएन भने फानमाल बन्छ, ठाडो भाषा बन्छ। यो तल्लो दर्जाको मान्छेलाई बोल्ने भाषा बन्छ। यसलाई अनुमान गर्दा 조금 더 일찍 출근하걸, केही अलि चाँडै ड्युटी आउनु पर्छ होला भनेर अलि थर्काए जसरी बोलियो अरे सानो मान्छेलाई। अब यहाँ फाचिम भएमा उल गर्यो, थाकुल गर्यो पुछ्नु पर्छ होला। अब फाचिम नभएमा र रियल फाचिम भएमा रियल हटेर सुदाबाट सुल गर्यो अनि हिमदुल्दाबाट हिमदुल गर्यो, लेख्नुपर्छ होला, गाह्रो हुन्छ होला। 오늘 작업한 상품은 내일 오전에 출고 हाल गर्यो। आज काम गरिएको सामान भोलि बिहानमा पठाउनु पर्छ होला। 방금 염색 작업이 끝나서 작업장이 더러울 गर्यो, थरौल गर्यो। भर्खरै कलरको काम सिद्धिएर काम गर्ने ठाउँ फोहोर छ होला। फ्लेट थाइआगो विजी फिन छेगोगा इसिल्कायो। फ्ल्याट टाई र विजी फिनको स्टक छ होला त। आमा नाम्नुनके इसिल गर्यो, सायद बाँकी छ होला। छाङ्गोए खास वागिने फुल्के गोदाममा गएर चेक गर्नेछु। 알마진 것을 골라 보기와 같이 대화를 완성하세요. ठिक मिल्ने कुरालाई छानी उदाहरण सँगसँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। इत्ता हुनु, थोइदा हुनु अगाडि केही नाउनसँग, खल्लिदा लाग्नु, अल्झिनु, शिक्षादा भोजन गर्नु, थोचाकादा पुग्नु। कंक्रिट मिक्सनन अन्जे वायो, कंक्रिटको गाडी चाहिँ कहिले आउँछ?
ओजने 출발했으니까 बिहानमा प्रस्थान गरेकोले 곧 도착할 거요. तुरुन्तै पुग्छ होला। 위지핀하고 부족한데, 위지핀이 부족한데 위지핀 अपुग भएकोले हो 더 있을까요? अझै छ होला त। 위지핀은 창고에 더, 위지핀 चाहिँ गोदाममा अझै के भन्नु पर्यो? इत्ताबाट हामीले भन्नु पर्यो इसुल गरियो छ होला। छाङ्गोए खाजे होमेन थोइल कयो, गोदाममा लिएर आउनुभयो भने हुन्छ। त्यस्तै दुईमा 기둥 거푸집 설치는 혼자 하면 되나요? पिलरको फर्मा जोड्ने काम, फर्मा फिटिङ गर्ने काम, जडान गर्ने काम एक्लै गर्यो भने होला त? 혼자 하면 오래, एक्लै गर्यो भने लामो। के भन्नु पर्यो? खल्लिल गर्यो। युसुफ सियागो खाची आसे हो, युसुफ सीसँग सँगै गर्नुहोस्। खल्लिदाबाट खल्लिल गर्यो। त्यस्तै युसुफ सी가 안 보이는데 어디에서 뭐 하고 있어요? युसुफजी देखिनु भएको नभएकोले हो, कहाँ के गर्दै हुनुहुन्छ? आमा 식당에서 식사 हाल गर्यो, 식사 आधाबाट हाल गर्यो। सायद रेस्टुरेन्टमा खाना खाँदै हुनुहुन्छ होला। नमु फापास समसिम सिगाने फाप मगगुन्यो गदुन्यो। अति व्यस्त भएर खाना खाने समयमा भात खान नसक्नु भएको कारणले हो, गदुन्यो को कारणले हो, यहाँ एको कारणले हो, खान नसकेको कारणले हो, व्यस्त भएको कारणले व्यस्त भएर खाना खान सक्नु भएन, अहिले खाँदै हुनुहुन्छ होला। 다음에 무슨 작업을 할지 누구한테 물어보면 될까요? अब के काम गर्ने हो होइन, कोसँग सोध्यो भने हुन्छ त? 반장님 알고 있을 테니까 क्याप्टेनजीले बुझ्नुहुन्छ, बुझ्नु भएकोले होला। 반장님한테 물으면 थोइल गर्यो, थोइल गर्यो। फोगिवा खासी थेवाए फोसे उदाहरणसँग सँगै संवाद गरिहेर्नुहोस्। अब खपुचिबुल सल्सी आदालाई फान्जाङनिम युसुफ सिनन 지금 뭐예요? युसुफजी अहिले के गर्दै हुनुहुन्छ? कुल्से हो खैकुन्डी आमा खपुचिबुल सल्सी आगो इसुल गर्यो, सायद फर्मा जडान गर्दैछन् होला। 반장님 युसुफ 씨는 지금 뭐예요? 반장님 अहिले युसुफ सी के गर्दै हुनुहुन्छ? खुल्सियो खैकुन्नी आमा सायद कंक्रिट थासल आगो इसुल गर्यो, सायद कंक्रिट खन्याउँदैछन् होला। 반장님 유수프 씨는 지금 뭐예요? 반장님 अहिले क्याप्टेनज्यू अहिले युसुफजी के गर्दै हुनुहुन्छ होला? हुनुहुन्छ। 글씨요 खैकुन्नी आमा सायद फेगुन छागबुल हागो इसुल गर्यो, रड मिलाउने काम गर्दै हुनुहुन्छ होला। 반장님 유수프 씨는 지금 뭐요? 반장님 क्याप्टेनज्यू चाहिँ अहिले के गर्दै हुनुहुन्छ होला? 글쎄요 खैकुन्नी आमा खपुचिबुल छेगेर आगो इसुल गर्यो, फर्निचरलाई बाँध्ने काम, सरी खपुचिबलाई फर्मालाई बाँध्ने काम गर्दै हुनुहुन्छ होला। हस्त, यतिसँगै 43 च्याप्टरको पार्ट 1 हामी पढेर सकेका छौँ। यहाँहरूले पढ्ने क्रममा यहाँहरूलाई कस्तो लागिरहेको छ, सुझाव, सल्लाह, प्रतिक्रिया, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुभएमा हामीलाई थप भिडियो बनाउन अझ ऊर्जा मिल्ने थियो। तपाईहरुको प्रतिक्रिया सँगसँगै हामी थप भिडियो बनाउन अझै हामीलाई जिम्मेवारी जस्तो लाग्ने थियो भन्ने मनसाय राख्दै यहाँहरूका सुझाव, सल्लाह, प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन। यो भिडियो बिहान 7 बजे सधैँ अपलोड हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।